पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको 3 वर्ष हुन लाग्यो। चुनावको बेला तपाईँहरूले धेरै बाचाहरू गर्नुभएको थियो जनता माझमा, होइन? हामीले तपाईँहरूको यो काम गरिदिन्छौँ, गाउँपालिकालाई विकास गर्छौँ, समृद्धि गर्छौँ भनेर घोषणापत्र पनि थियो हजुरहरूको। अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ, जनताका मागहरू होइन, सम्बोधनहरू भनिदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम यहाँसम्म हामीलाई सम्झेर यहाँसम्म आइदिनु भएकोमा हजुरहरूलाई एकदम स्वागत गर्न चाहन्छु। र अब बाँकी तपाईँको प्रसङ्गमा चाहिँ हामी 79मा निर्वाचित भएर आइसकेपछि 79, 80, 81 तिनवटा बजेट चाहिँ हामीले ल्यायौँ र चाहिँ तिनवटा बजेटमा चाहिँ एउटा बजेट कार्यान्वयनको चरणमा छ, दुईवटा बजेट पूर्णतः कार्यान्वयन भइसके। यसो हेर्दाखेरि हाम्रो गत वर्षको 79-80 को चाहिँ हेर्दाखेरि हाम्रो बजेटको खर्च हेर्दाखेरि करिब 83% कति थियो र चाहिँ गत वर्ष चाहिँ 80-81 को चाहिँ पनि त्यही 86% करिब चाहिँ हाम्रो चाहिँ बजेट खर्च भएको थियो। तपाईँलाई भन्दाखेरि हाम्रो चाहिँ मुख्य अब विकास निर्माणका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार, विपद व्यवस्थापन, सुशासन यिनी सबै विषयमध्ये हामीले के एकदम निर्देशित गरेका थियौँ भने पूर्वाधारमा निरन्तरता, शिक्षा र स्वास्थ्यमा गुणस्तरीयता र सुशासन कायम गर्ने कुरालाई प्राथमिकता दिएका थियौँ। त्यही अन्तर्गत चाहिँ हामीले तपाईँको चाहिँ हाम्रो घोषणापत्र अनुसार पनि हामीले पहिलो वर्ष शिक्षालाई प्राथमिकता दियौँ, पहिलो 79-80मा। त्यसपछि अनि दोस्रो वर्ष चाहिँ हामीले कृषिलाई प्राथमिकता दियौँ। अहिले तेस्रो वर्षमा पर्यटनलाई प्राथमिकता दिएर अगाडि बढिरहेछौँ। यसको मतलब विषयगत प्राथमिकता मात्रै होइन, प्राथमिकता बाहेक अरू तेस्रो, चौथो, पाँचौँ, छैटौँमा पनि कार्यक्रम राखेर हामीले कार्यक्रम गरिराखेका छौँ। अब जनतासितको अपेक्षा त जनताको अपेक्षा र हाम्रो साधन र स्रोतको बिचमा हामी मात्र होइन, अब तिनटै तहका सरकारहरू बिचमा अलिकति कन्ट्राडिक्सन अथवा अन्तर्विरोध छ, आकाङ्क्षा चुलिएको छ, साधन स्रोत कमजोर छ, तैपनि प्राथमिकता साथ सम्बोधन गर्दै जाने, जनताको विकासप्रतिको आकाङ्क्षालाई सम्बोधन गर्दै जाने प्रयत्न हामी गरिरहेका छौँ। हामीलाई लाग्छ जनताको प्रतिक्रिया मिश्रित छ, चाहिँ हामीले भेटाउँछौँ। किनभने जनता भनेको चाहिँ अलि विद्रोही, बागी, चाहिँ अलि चाहिँ तुरुन्त तीव्र चाहिँ तीव्र प्रक्रिया र शीघ्र परिणामको चाहिँ पक्षधर हुन्छन्। अब हाम्रा ऐन नियम कानुन कतिपय बनेकै छैनन्, कतिपय चाहिँ उनको आकाङ्क्षा सम्बोधन गर्ने नगर्ने खालका छन्। यो जहिले पनि यसको चाहिँ स्वभाव के हुन्छ भने मिश्रित हुन्छ जनताको प्रतिक्रिया। यो चाहिँ यही रूपमा हामीले बुझेर हामीले हाम्रो धारणा बनाइराखेका छौँ, तपाईँसित ओपनली भन्दाखेरि।
अध्यक्षज्यू, यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले बजेट नीति कार्यक्रम सबै ल्याइसकेको अवस्था हो होइन, प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुहुन्छ र भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्तिका लागि के गरिनु पर्ला, के मान्नु भएको छ?
हो। हजुर, मैले गत साल के अरे पहिलो वर्ष हामीले शिक्षालाई प्राथमिकता दियौँ। शिक्षालाई प्राथमिकता दिँदाखेरि हामीले चाहिँ त्यहाँ गुणस्तरीयता कायम गर्ने सवालमा एउटा सबैभन्दा पहिला प्रधान अध्यापकहरूज्यूसँग 41-42वटा विद्यालय छ, प्रधान अध्यापकज्यूहरूसँग करार सम्पादन कार्य सम्पादन सम्झौता गऱ्यौँ एक वर्ष, अहिले रिन्यू गरिराखेका छौँ। दोस्रो, संस्कृति मैत्री र प्रवृत्ति मैत्री शिक्षामा हामीले चाहिँ अगाडि बढ्यौँ। संस्कृति मैत्री शिक्षा अन्तर्गत हामीले हाम्रो सेरोफेरो, सिस्नेको सेरोफेरो भनेर नयाँ पाठ्यक्रम पनि तयार पारेका छौँ। अनि प्रविधि मैत्रीमा चाहिँ तल शिशु कक्षा र एक कक्षासम्मको लागि प्रविधि सहितको शिक्षामा अगाडि बढेका छौँ। र अनुगमन, निरीक्षण र पटक पटकको चाहिँ यो 300 जना शिक्षकहरूको हामीले तालिमै दिएछौँ गत सालसम्म। यसरी शिक्षामा चाहिँ हामीले अलिकति अगाडि बढेका छौँ। अनि कृषिमा चाहिँ हामीले पकेट क्षेत्रहरूलाई चाहिँ निरन्तरता, अलिक पहिला अघिल्लो निर्वाचित साथीहरूले चाहिँ निर्णय गर्नुभएको थियो 7 र 8लाई सुन्तला फलफुल पकेट क्षेत्र, अनि 3 र 4लाई चाहिँ महको पकेट क्षेत्र, 3लाई अनि चाहिँ 1 र 1 2लाई चाहिँ बाख्राको चाहिँ पकेट क्षेत्र, अलि माथि जडीबुटीको चाहिँ क्षेत्र र यता चाहिँ मौसमी तरकारी बेमौसमी 5 र 6लाई भनेर पकेट क्षेत्र बनाउनु भएको थियो। यो पकेट क्षेत्रलाई हामीले उत्पादन लागतमा आधारित अनुदान दिइराखेका छौँ। गत साल पनि थियो, अहिले पनि छ। र हामीले अब यसो छ, हाम्रो सीमित साधन सबभन्दा गर्न चाहिँ हामीले चाहिँ खोजेको कृषिमा, तर कृषिमै हामी चाहिँ अलि जन आकाङ्क्षाको चाहिँ मिट गर्न सकेका छैनौँ कृषिमा। योमा अलि हामी आफै पनि असन्तुष्ट छौँ र साधन जति छ त्यसले फेरि परिणाम ल्याउने गरेर हामी लागिराखेका छौँ। र
सम्भावना त्यसमा कृषिमा बढी छ अध्यक्षज्यू हाम्रो यहाँ होइन, अन्य क्षेत्रहरू पनि रहेका छन् होला नि सम्भावना।
हामी कृषि क्षेत्र हाम्रो जिल्ला अन्य क्षेत्रमा रहेको छ। अहिले यो साल चाहिँ हामीले यो आर्थिक वर्षमा हामीले पर्यटन प्रवर्धन सम्बन्धी भनेर प्राथमिकता दिएका छौँ। हामीले काम पनि सुरुवात गरेका छौँ। पोखरा र भैरवादेखि रुकुमकोटसम्म ट्र्याक एक्सप्लोर गर्ने र यहाँदेखि सिस्ने राउन्ड अनि त्यसै सेफोक्सुन्डो राउन्डसम्म जाने नयाँ हामीले चाहिँ ट्र्याकहरू चाहिँ एक्सप्लोर गरेका छौँ। र यसको सुन्दर सिस्ने भनेर यहाँको पर्यटकीय क्षेत्रहरू छन्, 8-10वटा पर्यटक क्षेत्र प्रत्येक वडाका, त्यसलाई प्रवर्धन गर्नेमा लागिरहेका छौँ। र पर्यटन प्रवर्धनको क्षेत्रमा हामीले काम गरिरहेका छौँ। हामी जेठ असारसम्म एउटा निश्चित लक्ष्य चाहिँ हासिल गर्छौँ जस्तो लाग्छ। हजुर।
स्थानीय सरकारमा भनेकै समयमा योजना सम्पन्न गर्न सकिरहेको छैन, स्थानीय सरकारले सकिरहेको छैन भन्ने कुराहरू पनि कता कता हामीले सुन्छौँ नि अध्यक्षज्यू होइन, कारणहरू के रहेका छन्, लापरवाही कसको हुन्छ, के छ
नै मैले तपाईँ यही क्वेसनमा आउनुहुन्छ भनेर सुरुमै भनेको थिएँ मैले चाहिँ।
यो टुक्री योजनाका कारणले गर्दा हो अथवा के कारणले गर्दा होइन?
होइन होइन होइन, 83% खर्च गर्नु भनेको त्यो योजना सम्पन्न गर्न नसक्नु होइन। हामीले के राख्नुपर्छ भने अबन्डा भन्ने हुन्छ। कहिलेकाहीँ यो सरकारले भइपरि आउने पनि राख्नुपर्छ, विपद व्यवस्थापनको राख्नुपर्ने हुन्छ र कतिपय चाहिँ हामी सरकार सञ्चालन गर्नको लागि राख्नुपर्ने हुन्छ। त्यो चाहिँ 15-17% चाहिँ बाँकी रहन्छ, नत्र भए हामी खर्च गर्छौँ, बजेट चाहिँ खर्च गर्छौँ। कतिपय त फेरि बजेट पनि आउँदैन। हेर्नुहोस्, गत साल गएर 5-7 करोड जति चाहिँ बजेट घटेर आयो होइन। देशमा आर्थिक मन्दी छ, राजस्व उठिरहेको छैन, अब त्यो उनको जिम्मा हो। तर हामीले यति भन्नै पर्ने हुन्छ, किन भन्नुहुन्छ राजस्व उठेर आउनु त हो नि, राष्ट्रिय ढुकुटीमा जम्मा भएर अख्तियारी आउने हो। गत साल चाहिँ चैतदेखि असारसम्म 7 करोड रुपियाँ आउने भनेको आएन भनेपछि अब यस्तो समस्याहरू पनि छन्। यहाँ कार्यान्वयन नहुने समस्या भन्दा पनि साधन स्रोतको अभाव छ। तपाईँलाई भन्दाखेरि हाम्रो त गत साल 17% चाहिँ योजनाहरू हामी चाहिँ कार्यान्वयन गरेनौँ भनेर 17% कम हो। बालेन जो भन्छन् अहिले बालेन त्यो 36% त हो नि, 25 अरबमा 36% हो उसले चाहिँ खर्च गरेको गत साल। अझ अलि पहिला 36 साल हो, अलि अस्तिसम्म कति 29% कति थियो, 29 त्यति हो। यहाँ मैले तपाईँलाई भने शिक्षा ऐन अहिलेसम्म बनाएको छैन, निजामती सेवा नियमावली अहिलेसम्म बनेको छैन, अनि खरिद ऐन पुरानो छ, स्थानीय चाहिँ साधन स्रोत आकाङ्क्षा चुलिएको छ। खरिद ऐन चाहिँ त्यही 18-19 सालको 12-13 सालको खरिद ऐन छ।
त्यो खरिद ऐनको कारणले पनि हामीले समयमा चाहिँ योजना सम्पन्न गर्न सक्दैनौँ। यो अरूलाई सो चाहिँ भन्नुभन्दा पनि हामीले के भन्छौँ भने हामीले समयमा गाउँसभा 6-6 महिनामा गाउँसभा सम्पन्न गरेका छौँ। प्रत्येक वर्ष प्रत्येक चाहिँ महिना महिनामा कार्यपालिका बैठक गरिराखेका छौँ। हामीले विद्यालय अनुगमन गरिराखेका छौँ। अनि चाहिँ यो विपद व्यवस्थापनको तपाईँ यसपछि आउनुहुन्छ होला। विपद व्यवस्थापनमा जस्तो यो के अरे वे आउट एम्बुलेन्स जहाँ जहाँ सडक सञ्जालले छोएका छन् त्यहाँ अतिवृष्टि अनावृष्टिको कारणले हुने पहिरोको कारण, बाढी पहिरोको कारण हामीले चाहिँ सडक अवरुद्ध हुन दिएका छैनौँ, सञ्चालन गरिरहेका छौँ। मात्रै हामीले स्थानीय तहले गुणस्तरीयमा कायम गुणस्तरीय निर्माण गर्न टाइम लाग्छ अथवा साधन स्रोत लाग्छ। स्रोतको अभावले गुणस्तरीयता बनाउन नसके होला, जस्तो कालोपत्री गर्न नसके होला, पिच गर्न नसके होला, तर सुचारू गर्न चाहिँ हामीले तत्काल पहल कदम लिएका छौँ।
अध्यक्षज्यू, तपाईँहरूले सम्बोधन गर्नुपर्ने भनेको त धेरै क्षेत्रहरू रहेका छन्, 22-23वटा क्षेत्रहरू रहेका छन्।
धेरै क्षेत्र
सबै पालिकामा जाँदा के देखियो भने यो कृषि, स्वास्थ्य होइन, त्यसै गरेर चाहिँ सडकलाई, शिक्षालाई मात्रै प्राथमिकता दिएको देखियो होइन।
हजुर,
सबैलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन होइन, छुनुपर्छ कि पर्दैन, विकास गर्नुपर्छ कि पर्दैन, के मान्नुभएको छ तपाईँहरूले? हुन त तपाईँले पर्यटनको कुरा पनि निकालिहाल्नुभयो, निकाल्न चाहिँ होइन।
हामीले हो सर्वाङ्गीण विकास गर्नुपर्छ। पर्यटनको कुरामा हामी लागेका छौँ अनि ग्रामीण उद्योगमा हामी जानुपर्छ। तपाईँलाई म एकदम हर्टली भन्दाखेरि म कहाँ भन्नु भने उत्पादन भइसकेपछि वितरणमा जानुपर्छ, बिक्रीमा जानुपर्छ। बिक्री गर्न मार्केट चाहिन्छ। हाम्रो अलिकति ठुलो अब पुँजीपतिको चाहिँ ठुलो चाहिँ के अरे तपाईँलाई भनौँ के अरे भाटभटेनी सुपर मार्केटको मुनतिर ढ्याप्रीहरू धेरै चल्दैनन् क्या, साना पसलहरू चल्दैनन्। हामी अब ठुलो पुँजीको डोमिनेट मार्केट हो हाम्रो है। हामीले हाम्रो प्रोडक्सन कहाँ लग्ने, हामी 7-8 घन्टा टाढा लैजानुपर्छ। हाम्रो मार्केट भनेको घोराई हो, हाम्रो मार्केट भनेको तुलसीपुर हो, हाम्रो मार्केट भनेको बुटोल हो, हाम्रो मार्केट भनेको पोखरा हो। यहाँबाट त्यहाँसम्म लैजाने चाहिँ वस्तुहरूको कि त हामीले सब्सिडी दिनुपर्छ, ढुवानी दिनुपर्छ। अहिले त्यो ढुवानीको सब्सिडी अनुदान भन्ने छैन होइन। अब अहिले गत साल तपाईँले देख्नुभयो के अरे कृषि एम्बुलेन्स, किसानका लागि चाहिने कृषि एम्बुलेन्स, त्यो अवधारणा हटाइदियो। हेर्नुहोस्, त्यस्तो अवस्था छ। अब यो अब कृषिकै उत्पादनको हामीले बिक्री गर्न सक्ने भने अरू साना उद्योगहरू त चाहिँ त्यही भन्छु मैले होइन। प्रतिस्पर्धामा एउटा कुरा त्यो हेटौडामा सारी चाहिँ बनेको सारी 500 रुपियाँ, अनि उता नौतुनाबाट 300 रुपियाँमा उस्तै सारी बिक्री गरिदिन्छ। यही कुरा हामीले चाहिँ हाम्रो वस्तु के अरे कोइलावासबाट चाहिँ आए के अरे मह, रामदेवको मह चाहिँ 600 रुपियाँ किलो आउँछ, हाम्रो बर्न जान्छ 900 रुपियाँ किलो घरै पुगेपछि। अनि कसरी हाम्रो चाहिँ वस्तु चाहिँ बिक्री हुन्छ? यो त मैले हाइपोथेटिकल कुरा गरेँ होइन, नरुलाल चौधरी चाहिँ मेयरज्यूसित भएको कुरा हो त है। यसो भएको हुनाले हामीले ठुलो पुँजीको डोमिनेट मार्केटलाई राष्ट्रिय पुँजीले चाहिँ प्रोटेक्सन नगर्दासम्म अनि मार्केट चाहिँ परिवर्तन नगर्दासम्म, बजार परिवर्तन नगर्दासम्म हामीले उत्पादन गरेर के गर्ने? यहाँ पनि अहिले पनि इन्डियाबाट आउने तरकारीसित प्रतिस्पर्धा गर्न नसकेर कतिपय तरकारीहरू यहाँ चाहिँ हैरान परेका छन्। हामीले त्यसलाई रोक्न सक्नुपर्ने, तर यसको असर कहाँ जान्छ? राष्ट्रिय सरकारसम्म जान्छ। ग्लोबल मार्केटको कुरा छ होइन, स्वतन्त्र बजारको कुरा छ होइन। यो त अब स्थानीय सरकारले एक्लै सक्दैन। त्यसमा
अध्यक्ष, तपाईँहरूले यो बजारलाई पनि त व्यवस्थित गर्न सक्नुहुन्छ नि त होइन।
हो सकिन्छ।
फोहोर व्यवस्थापनका कुराहरू, विस्तारका कुराहरू, बढाउने कुराहरू, धेरै कुराहरू छन् होइन। अब व्यापारीका हकितका लागि पनि केही गर्नुपर्ने हुन्छ, अब सीसीटीभी क्यामेराका कुराहरू पनि छन् होइन सर, सुरक्षाका लागि भनेर सबै गरेको छ कि छैन नगरपालिकाले, गाउँपालिकाले?
हो हो हामीले ट्राफिकलाई ब्रेथलाइजर किनेर हस्तान्तरण गरेका छौँ यहाँको ट्राफिकलाई।
यो नगर प्रहरीका कुरा पनि छन् होइन,
अनि नगर प्रहरी भर्ना गरेर हामीले तालिम दिन तयार रहेर बसेका छौँ। नगर प्रहरी पनि भर्ना गरेका छौँ। यहाँ अहिले जे जति हेरिराखेको छ सुरक्षा नीतिगत कार्यान्वयन त्यो नगर प्रहरीले पनि गरिराखेको छ। जनपद प्रहरीलाई हामीले सिसी क्यामेरा करिब 7-8वटा सिसी क्यामेरा दिएर बजारमा चाहिँ जडान गर्न लगाएका छौँ, मोनिटर गरिरहेको छ। सिसी क्यामेरा पनि दिएका छौँ, ब्रेथलाइजर पनि खरिद गरेर दिएका छौँ होइन। अनि तपाईँले अर्को के भन्नुभएको थियो अरे, अनेक क्षेत्रमा भन्नुभएको थियो यो सरसफाइको कुरामा हामीले पूर्वाधार एम्बुलेन्स बनाएर त्यहाँ पूर्वाधार एउटा चाहिँ ट्र्याक्टर, 2जना कामदार, अनि त्यहाँको हाम्रो प्राविधिक, अनि त्यसपछि जेसिबी एटेन्ड बाई हुन्छ हाम्रो।
सरसफाइका कुराहरू पनि
हामी त्यही भएर त हामीले चाहिँ फटाफट चाहिँ बिना अवरोध काम गरिराखेका हुन्छौँ। अनि फोहोर व्यवस्थापनको लागि हाम्रो एउटा ट्र्याक्टर छ, फोहोर चाहिँ कुहिने र नकुहिने फोहोर लगेर चाहिँ एउटा डम्पिङ साइट चाहिँ त्यहाँ लगेर जान्छ। हामीले डिपिआर गरेर फोहोर व्यवस्थापनको लागि रोजगारी सृष्टि गर्ने भनेर योजना प्रोजेक्ट बनाएको छौँ। त्यो राष्ट्रिय योजना आयोगमा आएदेखि हालिरहेका छौँ, तर चाहिँ त्यसले बजेट पाएको छैन। हाम्रो आफ्नै बजेट तपाईँलाई भन्दाखेरि 8-10 करोडको चाहिँ बजेट हुन्छ, त्यो वडाहरूमा चाहिँ सिलिङहरूमा बाँड्दाखेरि त्यो अभाव भइहाल्छ। एकमुष्ट बजेट आएको छैन, हामी त्यही पनि पहल गरिराखेका छौँ। हाम्रो आफ्नै स्रोत भनेको राजस्व पनि उठाइरहेका छौँ हामीले। गत साल हामी लक्ष्य अनुरूप राजस्व उठायौँ। गत साल 1 करोड 5 लाख थियो, लक्ष्यभन्दा बढी नै उठ्यो। अहिले 1 करोड 21 लाख छ, हामी लक्ष्यमा पुग्नुपर्छ। राजस्व उठाउने कुरा, नीतिगत कार्यान्वयन गर्ने कुरा, त्यसपछि चाहिँ यो चाहिँ प्रहरी ट्राफिकसित गर्ने कुरा, अनि त्यो चाहिँ गरिरहेको छ। त्यो शेरबहादुरलाई बोलाउनु त, शेरबहादुरलाई।
हजुर सर, यो अनुदानका कुराहरू पनि छन् नि अध्यक्ष, यो अनुदान कसरी वितरण भइरहेका छन् सर अहिले?
हजुर हजुर, अनुदान मैले भने यो साल अनुदान छैन, जस्तो
यो भन्छनको आधारमा होइन, सोर्स फोर्सको आधारमा पनि दिइन्छ स्थानीय सरकार तहमा भन्ने कुरा पनि छ होइन।
नै नै हामी उत्पादन लागतमा आधारित।
र तालिमका लागि मात्रै तालिम भयो, किसानका लागि कस्तो तालिम उपयुक्त हुन्छ, जनताका लागि कस्तो तालिम उपयुक्त हुन्छ, त्यो सोध्दैन स्थानीय सरकार तहले भन्ने
म तपाईँलाई गत ल ठिक छ, स्थानीय सरकारसँग अपेक्षा र चाहिँ गुनासा दुवै हुन्छन्। त्यो जो पछिल्लो भन्नुभएको छ, गत साल हामीले उत्पादन लागतमा आधारित अनुदान भनेर 8 लाख छुट्याएको थियौँ। हामीले जसले उत्पादन गरिराखेको छ व्यावसायिक रूपमा, पेसागत रूपमा जसले उत्पादनमा सहभागी हुनुहुन्छ उहाँहरूलाई निवेदन आह्वान गऱ्यौँ। अनि जसले हामी फेरि अनि त्यो निवेदन मात्र होइन, निवेदन लगेर प्राविधिक हेरेर स्वतन्त्र अनुगमन गरेर अनि जसले उत्पादन र बजारसम्म चाहिँ पुर्याइराखेको छ त्यसलाई चाहिँ अनुदान दियौँ। त्यो तपाईँ अहिले नै हेर्न सक्नुहुन्छ, त्यो रेकर्ड हेर्न सक्नुहुन्छ। हामीले उत्पादन गरिराखेको छ भने त्यसलाई अनुदान दिने, उत्पादन गरिरहेको छैन भने नदिने। हाम्रो एकदम स्पष्ट छ, वास्तविक किसानले पाएको छ।
वास्तविक किसानले पाएका छन् भन्न खोज्नु।
अब अनि त्यो अनि अर्को चाहिँ हामीले ब्रोइलर के अरे बोयर जातको बोका वितरण गर्ने कुरा हो। त्यसमा चाहिँ हामीले समूहलाई बाख्रा समूह जसले समूह रूपमा बाख्रा पालन गरिरहेको छ उसलाई खरिद गरेर उसलाई दिएका छौँ। त्यहीँ हो हामीले अनुदान दिएको भनेको। अरू अनुदान त अब बिउ बिजनमा त सबै किसानले पाउनुहुन्छ, त्यसपछि चाहिँ फलफुल कटानीमा सबै पाउनुहुन्छ।
तपाईँहरूले अनुगमन नियमन पनि त गर्नुपर्छ नि होइन सर? यो अनुगमन नियमनको पाटो पनि धेरै फितलो छ नि स्थानीय सरकारको तहको होइन।
एकदम अनुगमन त हामीले फितलो होइन, टाइट भएर चाहिँ आलोचनाको पछि भएको अनुगमन चाहिँ टाइट छ। व्यावसायिक रूपमा दर्ता नगरेकोले किसानले अनुदान पाउँदैन है। अनि त्यो व्यावसायिक रूपमा दर्ता गरेन भने जसले गरेको छ उसले पाउने भयो। अब गर्दाखेरि हामीलाई त कसैले हेर्दैन भन्ने त्यो पो गुनासो।
कृषिमा मात्र होइन, अन्य क्षेत्रमा पनि तपाईँले गर्नुपर्ने हुन्छ नि त अध्यक्षज्यू होइन र?
अन्य क्षेत्र कृषि बाहेक अन्य क्षेत्रमा हामीले अनुदान अन्य योजना पूर्वाधारहरूको योजनामा हामीले चाहिँ टेन्डरमा हो, हाम्रो चाहिँ 10 लाखभन्दा माथि टेन्डरमा जान्छ।
योजनाका कुराहरू पनि हुन्छन् होइन।
10 लाख चाहिँ सम्म हाम्रो चाहिँ ई-बिडिङ उसमा कोटेसनमा जान्छ। तर फेरि 10 लाखभन्दा मुनिको हाम्रो धेरै ठुला योजना हुँदैन।
भनेपछि तपाईँलाई के लाग्छ अध्यक्षज्यू, यो निर्माण व्यवसाय मार्फत गराउँदा राम्रो हुन्छ, गुणस्तरीय काम हुन्छ कि उपभोक्ता मार्फत, के मान्नु भएको छ?
सुरुमा चाहिँ एक चरण हेर्नुहोस्, उपभोक्ता मार्फत गइयो, राज्यमा ढुकुटी जम्मा भएन, ट्याक्स जम्मा भएन, निरुत्साहित भए व्यवसायीहरू। अहिले चाहिँ इबिटमा गयौँ, तर व्यवसायको मिलेमतोमा प्रतिस्पर्धा भन्ने मात्रै भयो, तर मिलेमतोमा एउटा दुईटाले मात्रै हाल्ने भए। त्यो पनि खतरा छ। तपाईँले एकदम भन्छु मैले, हामीले इबिट जान्छौँ, त्यही त्यो राज्यमा ट्याक्स तिरिराखेका छन् होइन, रिन्यू गर्छन्, नवीकरण गर्छन्, नयाँ दर्ता गर्छन् व्यवसायीहरू भनेर हामी चाहिँ प्रतिस्पर्धामा गयौँ। तर प्रतिस्पर्धामा जाँदा निर्माण व्यवसाय नै मिलेमतोमा दुईजना तिनजनाले एकदम लिमिट, अप्पर लिमिटमा फुल रेटको आसपासमा हालिदिने, त्यो पो भइरहेछ त अहिले त।
हो
कहाँ त्यो जहाँ पनि अति हुँदो रहेछ। अब यो उपभोक्तालाई दिँदाखेरि पनि निर्माण व्यवसाय मारमा परे। अहिले चाहिँ अब इबिटमा लग्यौँ भन्यौँ, प्रतिस्पर्धा छैन, फुल रेटमा हालिदिन्छन् साथीहरूले मिलेमतोमा। अब यसलाई त कसरी चाहिँ रोक्न सकिन्छ त?
अध्यक्षज्यू, विपदका कस्ता घटनाहरू बढी घटिरहेका छन् हाम्रो यस पालिकामा? अब छिमेकी जिल्ला पश्चिम रुकुममा पनि भूकम्प आएको थियो होइन सर, हजुरलाई थाहा छ होइन?
हजुर, विपदमा हाम्रो
पूर्व तयारीका कुराहरू पनि हुन्छन् होइन, तपाईँहरूले व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ, विपद व्यवस्था।
बाटोघाटो नै भयो। विपदमा त बाटोघाटो नै हो। हेर्नुहोस्, गत साल हाम्रो 8वटै वडामा अवरुद्ध हुने गरी पहिरो आयो, 8वटै वडा अवरुद्ध हुने गरी पहिरो आयो। एउटा दुईवटा वडा त डोरीको भरमा आवत जावत गर्नुपर्ने भयो। हामीले विपद व्यवस्थापन प्राधिकरण काठमाडौँसम्म पुग्यौँ।
त्यो चाहिँ यहाँ अध्ययन अनुसन्धान गरेर गयो, अहिलेसम्म केही चाहिँ सम्बोधन छैन। उल्टो हामीले विपद व्यवस्थापनबाट करिब 10 लाख खर्च गऱ्यौँ र त्यहाँ वैकल्पिक बाटो बनायौँ, बर्खा त्यसलाई फालिहाल्छ। फेरि 1.5-2 लाख खर्च गऱ्यौँ र काठे पुल हाल्यौँ नदीमा, अनि तल बगरमा चाहिँ अर्को 10 लाखको बाटो बनायौँ, तर त्यो बर्खा त फालिहाल्छ। यस्तो चट्टान छ 1-1.5 किलोमिटर माथि पुरै त्यो आयो भनेपछि फेरि चाहिँ डोरी टाँगेर डोरी समातेर हिँड्ने हो। त्यो दुईवटा वडाको लागि त्यो छ। अनि यो जलवायु परिवर्तनका कारण बाटोघाटोमा यो त अतिवृष्टि के 3 दिन पानी पऱ्यो भने सब बाटो ठप्प हुन्छ क्या, अनि सोर्न थाल्नुपर्छ। हामीले गत साल 35 लाख रुपियाँ चाहिँ विपद व्यवस्थापनमा छुट्याएको थियौँ, 45 लाख खर्च भयो है।
हो।
अब दैलेखको सरकार हो, त्यही बाटोघाटो सोर्ने, बाटो सुचारू गर्ने, एम्बुलेन्स चलाउने, स्कुल विद्यालय चाहिँ यसो चाहिँ अनुगमन गर्ने, के अरे हेल्थ पोस्टहरू अनुगमन गर्ने, यिनी नै त हो स्थानीय दैलेखको सरकारले गर्ने। ठुला त गर्ने त प्रदेश र सङ्घ छँदैछ नि, तर त्यही सोरसार बाटो सोर्ने पैसा नि पुग्दैन भने क्या विपद व्यवस्थापनको। त्यसो पो हुन्छ त यहाँ त समस्या।
समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ त जिउ गर्नु पनि भएको छ होला, यो आवश्यक किन हो, के मान्नु भएको छ? गर्दा गर्दै पनि डुप्लिकेसन भएका छन् त फेरि। र सबै जनताले के भन्नुहुन्छ भने अहिले हामी सबै ठाउँ घुम्यौँ होइन, चलखेल हिनामिना अनियमितताका कुराहरू धेरै छ स्थानीय सरकारमा, धेरै छ, हजुरलाई थाहा छ।
स्थानीयमा धेरै छ भन्ने चाहिँ गुना।
मुद्दा पनि पक्कै परेका छन् होला, हजुरहरू आइसकेपछि कति पढेका छन् त्यो पनि जानकारी गराइदिनु होइन।
हाम्रो सिस्ने गाउँपालिकामा अख्तियारमा 4वटा मुद्दा छ, चारवटा छ। त्यो पनि दुईवटा विद्यालयमा हो, विद्यालयमा एउटा चाहिँ निर्माणमा हो, भवन प्रतिष्ठान भवनमा छ, ठुला छैनन्। तर त्योभन्दा ठुलो त नैतिक रूपमा क्वेसन आउने कुरा र जनताको चाहिँ जनताले खबरदारी गर्ने कुरा नै मुख्य हो। अख्तियारमा जानु नजानु भयो भने त्यसो हो। तर हामी के छौँ भन्नुहुन्छ भने गत साल पनि हामी एकदम त्यो 20 लाखभन्दा बढीको टेन्डरमा गएका थियौँ, अहिले पनि टेन्डरमा गएका थियौँ। त्यो चाहिँ खुला प्रतिस्पर्धामा जाँदा कम हिनामिना हुन्छ। हामीलाई के छ के छैन भने हेर्नुहोस्, सिधा कुरा छ, 50 वर्षको उमेरमा आएर जनप्रतिनिधि हुनु छ, अब बाँकी जिन्दगी छैन, त्यो अहिलेसम्म जिन्दगी चलेको त्योभन्दा पछि पनि चल्छ। दुई पैसा किन लोभ गर्नु, फेरि यहाँ कति पो हुन्छ लोभ गर्नुपर्ने पैसा।
तपाईँले त नगर्नु होला, तर तपाईँका मातहतका कर्मचारीले होइन जनप्रतिनिधिले गरे भने के हुन्छ भन्ने कुरा हो होइन।
यसो एकाउन्टेन्ट, प्रमुख प्रशासकीय अधिकृत, अनुगमनको संयोजक, खरिद अनि नीतिगत निर्णय ठाउँमा पुग्ने जनप्रतिनिधि, यिनी मिले मात्र नभए करप्सनै हुँदैन।
हो।
कहाँ तलकाले माथि छ भने माथिको तल सिकाएर हुन्छ। म तपाईँलाई भनौँ एकदम यो के अरे अन एयर अफ एयर जे भए पनि म के भन्छु भने नीतिगत निर्णय गर्ने जनप्रतिनिधि हो, तिनीहरूलाई आर्थिक अधिकार हुँदैन। अनि आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुन्छ, त्यहाँ नीतिगत निर्णय हुँदैन, गर्ने अधिकार हुँदैन हो। त्यसपछि जब चाहिँ आर्थिक अधिकार चाहिँ अन्तिम चेकमा सही गर्ने मान्छे हुन्छ तल, तर लेख्ने मान्छे अर्को एकाउन्टेन्ट हुन्छ। यहाँ त एकदम शक्ति पृथकीकरणको सिद्धान्त राखेको छ चेकमा
जनप्रतिनिधिलाई आफ्नो अधिकार के हो, कर्तव्य के हो होइन, दायित्वको बारेमा धेरै थाहा छैन, हजुरलाई थाहा छ नि त होइन, त्यो पनि त थाहा हुनुपर्ने हो सबैलाई।
नै थाहा हुनु पर्यो। हामी जनप्रतिनिधि भनेको नीतिगत निर्णय गर्ने हो, नीतिगत निर्णय गर्ने हो। खरिद ऐन र निजामती सेवा नियमावली अन्तर्गत परिचालन गर्ने चाहिँ आर्थिक ऐन, खरिद ऐन चाहिँ निसेनी चलाउने चाहिँ प्रमुख प्रशासकीय अधिकृत हो। यहाँ चाहिँ तपाईँले भनेका 22वटा अधिकार क्षेत्रमा नीतिगत निर्णय गर्ने अधिकार हाम्रो हुन्छ। र त्यो अनि जब कोष तथा लेखा नियन्त्रण गर्ने र चाहिँ अब चलाउनु गर्ने एकाउन्टेन्ट हुन्छ। यो त के शक्ति त पृथकीकरण छ नि।
यहाँ अध्यक्ष अब फेरि हजुरले के भनिदिनुहोस् भने जनताका मागहरू कस्ता कस्ता आउँछन् त तपाईँहरूलाई?
यो अपेक्षा त यसो छ, सिधै समृद्धि हासिल गर्ने अपेक्षा छ जनतासित। हेर्नुहोस्, उनले थोरै श्रममा ठुलो पैमानको चाहिँ उत्पादन गर्ने र त्यो बजारसम्म पुर्याउने, बजारबाट आएको, बजारमा बिक्री वितरण गरेर आएको मुनाफा खल्तीमा पुर्याउने अपेक्षा छ। त्यो एकदम सिधा अपेक्षा, जनताको अपेक्षा त्यो छ।
जिल्लामा प्रदेशका सङ्घका पनि केही कार्यालयहरू रहेका छन् होइन सर, खानेपानी सम्बन्धी, सिँचाइ सम्बन्धी, कृषि सम्बन्धी, तपाईँहरूले गर्ने उहाँहरूले गर्ने एउटै त होइन होला नि, पक्कै पनि होइन।
सङ्घीय सरकारका चाहिँ 5वटा कार्यालय, प्रदेश सरकारका 14वटा कार्यालय छन्,
हजुर।
21वटा कार्यालय छन् त्यो। अनि स्थानीय सरकार एउटा यहाँ छ हो। यसमा अब कतिपय कुरा प्रदेश सरकारले ऐन बनाउँदैछ, सङ्घीय सरकारले पनि ऐन बनाएको ऐन पनि जारी गरेका छैन। हामीले ऐन बनाउँदै कार्यान्वयन गर्दै गरिरहेछौँ। तपाईँले भनेको ओभरल्यापसित म सहमत छु। के हो भने हामीले पनि के चाहन्छौँ भने प्रदेश सरकार पनि 5 लाख रुपियाँ लिएर स्थानीय तहमा नआओस्, त्यसले 5 लाख राखेको छ भने हामी 2 लाख फेरि छुट्याएर त्यहीँ नजाने होस्। यो चाहिँ समन्वयात्मक सङ्घीयता हो, हामी त्यो चाहन्छौँ।
अझ त्यो डिभिजन वन कार्यालय छ नि होइन?
त्यो सङ्घीय सरकार हो
हजुर, अब डिभिजन वन कार्यालयले वन सम्बन्धी वन्यजन्तु सम्बन्धी हेर्छ होइन? तपाईँहरूले के सोच्नुहुन्छ भने, के भन्नुहुन्छ भने उसले हेरिहाल्छ, किन हामीलाई धेरै हेर्नु पर्यो भन्ने कुरा। स्थानीय सरकार त पावरफुल सरकार हो, घर आँगनको सरकार हो, सबै क्षेत्रलाई सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने हुन्छ होइन र अध्यक्षजी तपाईँहरूले?
नै त्यो हामी नै यसो सङ्घका 5वटा क्षेत्र हुन्छन् नि, वन, ऊर्जा, परराष्ट्र, मुद्रा, सुरक्षा। यो सङ्घीय सरकारको चाहिँ अधिकार क्षेत्र पर्छ। वन स्थानीय तहमा दिइएको छैन। तर हो के भने वडाले हामीले चाहिँ पटक्कै चाहिँ
कहिलेकाहीँ आगो लाग्यो भने त तपाईँहरूले सहयोग नगर्ने त,
नै त्यो त हामी त त्यसलाई भनिँदैन।
क्षेत्रका अधिकार होइन भनेर।
वन क्षेत्रमा हुने उत्पादन निर्माणहरूको लागि वन कार्यालयमै जानुपर्छ। तर वन संरक्षण गर्ने सवालमा सामुदायिक वनहरू त्यो त हामी सामुदायिक वनसित त हामी साझेदारी छ नि, छ। अनि वन पैदावारबाट उठ्ने ट्याक्सहरूमा हामी वडाले उठाउँछ नि, कतिपय वडाले उठाउँछ, कतिपय चाहिँ वनले उठाउँछ, त्यहीँ पनि फेरि क्ल्यास छ। हामी
अतिक्रमण त धेरै भएको छ नि यो जिल्लामा अथवा तपाईँहरूको पालिकामा।
वन अतिक्रमण कतिपय वडामा भएको छ, कतिपय रोकिएको छ। किनभने ग्यास आइसकेपछि वन र मान्छेले वस्तुभाउ पाल्न
जनप्रतिनिधिको कारणले गर्दा भइरहेछ होइन? उहाँहरूले नि जनतालाई ल ठिक छ तपाईँहरू बस्नुहोस् भनेर भन्नुहुन्छ, संरचना बनाउनुहोस् भनेर भन्नुहुन्छ भन्ने कुरा पनि आयो।
यस हाम्रो गाउँपालिका अलिक फरक छ। हाम्रो गाउँपालिकामा करिब 600 जना युवा अमेरिका गइसके, 200 युवा बाटोमा छन्। 80 लाख तिनको खर्च हुन्छ, 80 लाख 1 करोडसम्म। वास्तवमा भन्यो भने यहाँ धेरै युवा छैनन्। युवाले हो अलिकति चाहिँ यसो त्यो टोपीको पैतृक सम्पत्ति टोपीको भिर्ती नपुग्नेसम्म त्यो पैतृक सम्पत्ति रहेछ भने त्यो च्याप्न जाने हो। तर यहाँ भएका पैतृक सम्पत्तिमा झारो उम्रिएको छ, अजम्बरी झारो उम्रिएको छ होइन। त्यसपछि चाहिँ के अरे यो अजम्बरी झारै त हो, त्यो झारो उम्रिएको छ, कतिपय बाँझो भइरहेका छन्। यो आफ्नो पैतृक सम्पत्तिमा पैतृक बारी बाँझो भयो हुने ठाउँमा जङ्गलको च्याप्न जान्छ, यहाँ त्यो छैन। तर हो के भन्नुहुन्छ भने अलिअलि चाहिँ सार्वजनिक बाटोघाटोहरू अनि महत्त्वका हुन्छ नि बजार क्षेत्र विस्तार हुने त्यस्ता ठाउँमा भने नाइनास्ती गर्न सकिँदैन, त्यस्ता भएको होला।
हजुर,
जनप्रतिनिधि त बरु यसो छ, हामीले त्यो भूमि सम्बन्धी चाहिँ प्रदेश र सङ्घ अनि स्थानीय तिनटै तहको चाहिँ अधिकार क्षेत्र पर्छ। अब यहाँ चाहिँ कतिपय चाहिँ यहाँ चाहिँ के अरे पहिला 51 सालमा चाहिँ लिएको पनि हामी बुझाउँछौँ, त्यसलाई चरीचरण गर्ने कोही चाहिँ हामी बुझाउँछौँ भनेर आउनु भएको छ। हामी नापचाप गरेर त्यो बुझ्दैछौँ। हामी मात्रै चाहेर लिन सक्दैनौँ, सङ्घीय सरकारको अनुमति चाहिन्छ भूमि। हजुर
विवादहरू झैझगडाहरू लिएर आउनुहुन्छ होइन पालिकावासीहरू, त्यस्तो अवस्थामा कसरी मिलाउने गर्नु भएको छ?
हजुर।
कस्ता मुद्दाहरू बढी आइरहेका छन् त अहिले?
यसो छ, आपसी झै झगडा, लेनदेन अनि पारिवारिक यस्ता मुद्दाहरू आउने गर्छन्।
नै मिलाउन मिल्ने त यति मिलाउनुहुन्छ होला होइन, नमिलाउन मिल्ने
हामीले एउटा 14वटा कति 14वटामा एउटा चाहिँ अदालतमा पठाइदिएको, दुईवटा मुल्तवीमा रहेको, अरू मिलाएर पठाउने हो। यहाँ त बसाल्ने, सम्झाइ बुझाइ गर्ने, मिलापत्र गरेर पठाउने।
थप अन्य कुन कुन कुरा तपाईँहरूलाई भइदिए यो गाउँपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो, विकास गर्न सकिन्थ्यो, नमुना गाउँपालिका बनाउन सकिन्थ्यो, के मान्नु भएको छ अध्यक्षजी तपाईँले?
हजुर, यसो गर्नुपर्छ। अहिले पनि हामी अब दुईवटा बजेट छ हाम्रो एकदम दुईवटा बजेट छ।
फेरि तपाईँहरूको पनि कार्यकलाप धेरै छैन, 2-2.5 वर्ष मात्रै हो।
अब यसमा म के भन्छु भने यो बजेटको पैमाना जो छ, पहिलो कुरा अब त्यो चाहेर पनि सकिँदैन। हामीलाई एउटा स्थानीय तहलाई कम्तीमा 1 अरब चाहिन्छ। अहिले आएको हाम्रो बजेट भनेको 54 करोड 66-70 लाख कति छ, यो भनेको ज्यादै कम हो, 1 अरब जति चाहिन्छ। एक दोस्रो कुरा यो शिक्षा ऐन निजामती सेवा नियमावली छिटोभन्दा छिटो आउनुपर्छ।
हजुर,
शिक्षा ऐन यो हामीले शिक्षा नसुधारी केही सुधार्न सक्दैनौँ। शिक्षा नसुध्रिनुमा शिक्षक, अभिभावक, जनप्रतिनिधि सबैको भूमिका हुन्छ,
अनि नतिजा राम्रो आइरहेको छैन अहिले।
छैन, आइरहेको छैन, त्यो छ। त्यसपछि अब चाहिँ जनशक्तिको कुरा, जनशक्तिलाई चाहिँ अलिक छुरा बनाउनुपर्छ, तालिम दिनुपर्छ। यो हामी जनप्रतिनिधि दौड्ने, यो यहाँको कर्मचारी बस्ने जस्तो छ क्या शैली हेर्दा।
हामी जति दौड्यो भने ऊ बस्यो भने त एक ठाउँ पुगेन नि त, त्यो टिमवर्क हो नि।
हो
यो कतिपय ज्ञानको अभाव, कतिपय चाहिँ हेर्नुहोस् अब बहादुर शाहले कति राज्य कब्जा गर्यो भन्ने पढेर अहिलेको सङ्घीयता कति कार्यान्वयन हुन्छ? लोकसेवाले त त्यही नै पढाउँछ।
हो
अहिले त के अरे लोकतान्त्रिक गणतन्त्रमा जानुका कारणहरू र लोकतान्त्रिक गणतन्त्रलाई के अरे सुदृढ गर्ने 10वटा चाहिँ उपायहरू लेख भन्ने स्टाफ कलेजमा पढाइएन भने यो गणतन्त्र त त्यही के अरे उपसचिवले अधिकृतलाई अनि सहसचिवले उपसचिवलाई पढाउँदा पढाउँदै बित्छ सिंहदरबारमा। सिंहदरबार नै सङ्घीयता कार्यान्वयनमा इमान्दार छैन। सङ्घीयता कार्यान्वयनमा इमान्दार सिंहदरबार हुनुपर्छ। सिंहदरबारले आफ्नो भाग खोसिएको महसुस गर्दासम्म विकास हुँदैन, किनभने हामीलाई अप्रत्यक्ष रूपमा त्यसले त्यहीँबाट चाहिँ ह्यान्डल गरिरहेको छ अहिले पनि। अप्रत्यक्ष त्यो लिजा भन्छ, एफआरए भन्छ, के भन्छ गरिराखेको छ। तपाईँलाई म भनौँ खरिद ऐन सिंहदरबारमा जे चाहिँ कार्यान्वयनमा छ हाम्रो पनि त्यही हो, खरिद ऐन। यस अर्थमा सिंहदरबारमा जुन दुलोबाट भ्रष्टाचार हुन्छ यहाँ पनि त्यही दुलोबाट भ्रष्टाचार हुने हो क्या। अनि मान्छेले यहाँ स्थानीय तहमा मात्रै भन्छन्, स्थानीय तहमा चाहिँ लागू भएको खरिद ऐन पनि र सिंहदरबारमा लागू गरिएको खरिद ऐन एउटै हो, मलेप हुने एउटै हो, माल्या परिषद एउटै हो।
हो।
त्यहाँ जुन दुलोबाट भ्रष्टाचार हुन्छ यहाँ पनि त्यही हो है। स्थानीय तहमा अलिकति के छ भने यो हेलाएको छ, यसको आफ्नो चाहिँ अहिले अभिभावक छैन, सशक्त पनि छैन, अलि साथीहरूले लोभ पनि गर्छन्, कतिपय साथीहरूले लोभ पनि गर्छन् होला, त्यसको आधारमा चाहिँ आलोचना हुन्छ। तर एकदम टाइट, यहाँ अख्तियार आउँछ, कहिले हेर्नु एकदम पत्र पठाइरहेको हुन्छ, कहिले स्मरण पत्र पठाउँछ, कहिले चाहिँ खरिद मलेपो आउँछ र चाहिँ योमा बेरुजु, तै अस्तिको बेरुजु त उदेक लाग्दछ, तैँले माटो के अरे माटो खन्ने अरे ढुङ्गा माटो खन्ने मूल्यमा ढुङ्गा कसरी फोरिस, तेरो बेरुजु भयो भन्छ क्या। माटो खन्ने मूल्यमा ढुङ्गा कसरी फोरिस र त्यो बाटो बनाइस् भन्छ, त्यो बेरुजु भयो भन्छ क्या। ढुङ्गा फोर्ने अहिले महँगो लाग्नुपर्ने लाइनस्, त्यो भएर तैँले चाहिँ यो ढाँटिस्, करप्सन गरिस् भन्छ क्या। त्यस्तो छ मूल्य पाउँछ माटो खन्ने।
अध्यक्षज्यू, तपाईँहरू कुनै पार्टीबाट यहाँ आउनु भएको छ होइन, आफू निकट व्यक्ति सङ्घ संस्थाहरूलाई मात्रै गर्ने पनि देखियो क्या सर धेरै ठाउँमा।
हजुर नै यसो छ, हामी यहाँ के अरे चार पार्टीका चाहिँ प्रतिनिधि छौँ, अनि कर्मचारीको पार्टी झन् फरक हुन्छ, झन् दुई तिनवटा पार्टी त्यहाँ थपिन्छ, जस्तो 6-7वटा
कर्मचारीहरू त स्वतन्त्र हुनुपर्छ नि,
यसो ट्रेड युनियन छ नि, त्यो त ट्रेड युनियन खारिज हुनु पऱ्यो कि ट्रेड युनियन आधिकारिक ट्रेड युनियन एउटा, अरू ट्रेड युनियन खारिज हुनु पऱ्यो, नत्र त त्यहाँ 7-8वटा ट्रेड युनियन हुँदासम्म त्यो पार्टी भने त्यही हो, त्यहाँको कर्मचारीको पार्टी भने त्यही हो।
सङ्गठन छ आफ्नो ठाउँमा।
ओपन कुरा छ नि, यहाँ छिपाउने कुरै छैन नि। दल निकटका ट्रेड युनियन खारिज गर्नुपर्छ, खारिज गरी स्वतन्त्र हुन्छ, एउटा आधिकारिक एउटा मात्रै हुनु पऱ्यो क्या, नत्र त दलमा आबद्धै छन् नि। यदि आबद्ध भएको देखेन छ भने पनि मिडिया त बाहिर छ, मिडियाले लगेर लेखिहाल्छ। अहिले त हेर्नुहोस् यो चिप्समा प्रत्येक मान्छे मिडियाकर्मी छ, प्रत्येक मान्छे चाहिँ समाचारदाता, प्रत्येक मान्छे सम्पादक छ, आफै लेखिहाल्छ, गइहाल्छ नि। कान्तिपुर मात्रै पर्दैन नि अहिले त मान्छे, ए सामाजिक सञ्जाल फेसबुकमा यहाँ लेखिदिइहाल्छ नि। त्यसो भए हुनाले अब यो यिनी कारणले पनि यहाँ टाइट छ अहिले।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो अध्यक्षज्यू। अन्तमा भावी सोच योजनाको बारेमा केही जानकारी गराइदिनुहोस्।
नयाँ भावी सोचको योजना बारेमा हामीले कृषिको उत्पादनलाई बजारीकरण गर्ने हो एउटा, अर्को चाहिँ पर्यटकीय गन्तव्य क्षेत्र गन्तव्यहरूलाई चाहिँ के अरे हाम्रो थप बजारीकरण गर्ने कुरा छ। त्यो गर्न हामी दुईवटा काममा लाग्छौँ। यो बाँकी 2.5 वर्ष हामी त्यहीमा लाग्ने हो। जैविक कृषिको सम्भावना छ र वैकल्पिक पर्यटकीय गन्तव्यको सम्भावना यहाँ छ, म त्यसमा हामी लाग्छौँ। धन्यवाद।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।